केटा हो केटा हो, के हो के यार च्याम्पियन लिगको यो के हो के? बार्सिलोनालाई अब गेम जित्दै जित्दै गयो भने अब आर्सनलसँग सेमी फाइनलमा पर्छ होइन। राइट उसमा साइडमा हेऱ्यो भने यस्तो खतरा खतरा टिम परेको छ, तर बार्सालाई त्यो हेरेर लेफ्ट साइडमा त बार्सालाई धेरै सजिलो परिरहेको, किनकि बार्साले चाहिँ पहिलो लिगमा अब न्यु क्यास्टललाई हराइसकेका छन् त होइन, उसकै होम ग्राउन्डमा गएर चाहिँ न्यु क्यास्टललाई हराइसकेका छन् र त्यो न्यु क्यास्टलको होममा गएर खेल्दाखेरि बार्सालाई धेरै नै गाह्रो हुन्थ्यो, भएको थियो। अस्ति 2-1ले हराउँदाखेरि बार्साले चाहिँ धेरै सङ्घर्षको जित निकालेको र फेरि हामीलाई न्यु क्यास्टल परेको छ र न्यु क्यास्टललाई हामीले अब कुनै पनि अब त्यो कमजोरी देखाउनु भएन र राम्रोसँग खेल्नुपर्ने छ र हामीले न्यु क्यास्टललाई हराउन सक्छौँ है। र अब न्यु क्यास्टललाई हराउने बित्तिकै सेकेन्ड लिग त हाम्रो होम ग्राउन्डमा हो, होम ग्राउन्डमा हराए पनि च्याम्पियन लिग भनेको बार्साले अहिले नजितेको बार्साले 11 वर्ष भइसकेका छन् र बार्साले अब 11 वर्षमा चाहिँ केही न केही गर्नुपर्नेछ। र अस्ति अब ह्यान्सी फ्लिक आएपछि चाहिँ हामीले अब अस्ति सेमी फाइनलसम्म चाहिँ हामीले अब पुरा गऱ्यौँ र जसमा हामीलाई इन्टर मिलानले हरायो र अहिले इन्टर मिलान चाहिँ बुडोले हरायो नि त होइन। सो अब त्यसमा चाहिँ खुसी छ र बार्साले जित्नुपर्ने छ यो गेम चाहिँ। अब बार्साले अब बार्सालाई अलिकति गाह्रो भनेको सेमी फाइनलमा हो र उताबाट जो आए पनि बार्साले 100% जित्छ, तर बार्साले 100% दिनु पऱ्यो गेममा चाहिँ। र बार्साले अब न्यु क्यास्टलसँग खेल्दैछ र बार्साले राम्रो गरोस् भन्ने म चाहन्छु र बार्सालाई बेस्ट अफ लक है।